एमसीसी पास भएपछि अमेरिकी सेनाको जहाज काठमाडौँमा अवतरण। अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँ आएपछि सामाजिक सञ्जालमा हंगामा र तरङ्ग। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको बैठक शनिबारसम्मको लागि स्थगित। अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँमा आएपछि जताततै हंगामा। केन्द्रीय समिति बैठकमा नेत्रविक्रम चन्द विप्लवको प्रस्ताव, चुनावमा जाउँ र देशलाई निकासा दियौँ। माधव कुमार नेपालको सन्देश, मन्त्री परिषदमा मिसाउनु पर्यो। मुख्यमन्त्रीको जवाब, कोटा सकियो। एमालेको बैशाखी टेकेर चुनाव जित्ने सपना माओवादी केन्द्रले नदेखे हुन्छ, एमालेका नेता शङ्कर पोखरेल। राजनीतिमा धर्म पस्यो भने खतरनाक हुन्छ, नेता घनश्याम भूषाल। प्रचण्डबारे शङ्कर पोखरेलको टिप्पणी। प्रधानमन्त्री शेरबहादुर देउवाको फेरो समात्नेलाई काङ्ग्रेसले हिर्काएछ भने आउँ भन्नेवाला छैनौँ। प्रचण्ड भन्छन्, जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै चुनावमा पनि पुरै तयारीका साथ होमियौँ। प्रचण्ड र माधव कुमार नेपाललाई बाहिर राखेर चुनाव लड्न चाहन्छौँ, एमाले नेता शङ्कर पोखरेल। बालकोटमा केपी शर्मा ओली र नेता विष्णु रिजालबीच सार्थक संवाद। अवसरवाद कस्तो हुन्छ थाहा पाउन प्रचण्ड र माधव कुमार नेपालको अनुहार देखाइदिए हुन्छ, एमालेका नेता शङ्कर पोखरेल। भ्रष्टाचारमा डुब्दै गाउँपालिकाका सिंहदरबार, 7000 भन्दा बढी उजुरी, 41 जनप्रतिनिधि विरुद्ध मुद्दा। नीति होइन गालीको डन्डा बजार्दै नेताहरू, अपमानको राजनीति कस्तो बन्ला समाज। गठबन्धनका विरुद्ध लागे काङ्ग्रेसलाई सडकमा पुर्याउने माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको चेतावनी। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिन्धुली जाने कार्यक्रम स्थगित। राजनीतिमा असम्भव केही हुँदैन, एमालेसँग तालमेल नहोला पनि भन्न सकिँदैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावी रणनीति बनाउन एकीकृत समाजवादीले खटायो सातैवटा प्रदेशमा केन्द्रीय प्रतिनिधि। गठबन्धनका लागि बाध्य पार्न माओवादी केन्द्रका नेताहरू काङ्ग्रेस विरुद्ध दिन थाले अभिव्यक्ति। प्रदेश नम्बर 1 मा माओवादी केन्द्रको निर्वाचन रणनीति, 5 केन्द्रीय सदस्यलाई 5 कमान्डको जिम्मा। काङ्ग्रेसका नेतालाई विचार गरेर बोल्न वर्षमान पुन अनन्तको चेतावनी। काङ्ग्रेस नेतालाई पुनले दिए खतरनाक चेतावनी, विचार गरेर बोल्नु, सत्ताबाट सडकमा पुर्याउन सक्छौँ। माधव कुमार नेपाल र प्रचण्डलाई काङ्ग्रेसको कटाक्ष, के हामीले केपी शर्मा ओलीको प्रतिगमनलाई 8 महिनामै बिर्स्यौँ र? एमसीसी पास गरेको महिना दिन नबित्दै अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँमा अवतरण गरेपछि सामाजिक सञ्जालमा हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः एमसीसी पास भइसकेपछि अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँ आएपछि सामाजिक सञ्जालमा यति बेला दर्शकबिन तरङ्ग पैदा भएको छ। एयरपोर्ट अधिकारीले भनेका छन्, सामान लिएर आएको जहाज हो, पहिले पनि आउने गर्थ्यो भनेर भनिरहँदा पनि तर नेपाली जनताहरूले अमेरिकी सेनाको कार्गो जहाज आएको भन्दै काठमाडौँमा यति बेला हंगामा मचिएको छ। दर्शकबिन, अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाज शुक्रबार काठमाडौँमा आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगत्तै सामाजिक सञ्जालमा तरङ्ग आएको छ। विभिन्न मान्छेले फोटा र भिडियो राखेर अमेरिकी जहाज किन आएको भन्दै चासो व्यक्त गरेका छन्। विमानस्थल स्रोतका अनुसार शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएको छ। आज आएको जहाजले सदाझैँ कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो, विमानस्थल स्रोतले जानकारी दिएको छ। भन्यो, पहिलो पटक आएको होइन, यसअघि पनि कूटनीतिक नियोगका सामग्री लिएर आउने गरेको छ। विमानस्थलका अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज 11:45 बजे फर्किएको छ। अमेरिकी दूतावास र कूटनीतिक नियोग सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किएको छ भने दर्शकबिन, अन्ततः अमेरिकी सेनाको कार्गो जहाज काठमाडौँमा आएपछि सामाजिक सञ्जालमा यति बेला हंगामा जस्तै मचिएको अवस्था रहेको छ। दर्शकबिन, यसको बारेमा तपाईहरूले के बुझ्नु भएको छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै चुनावमा पुरै तयारीका साथ होमिन आफ्ना नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जालमा तस्बिर सहित स्ट्याटस पोस्ट गर्दै उनले जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै आसन्न चुनावमा पनि पुरै तयारीका साथ होमिन जरुरी रहेको बताएका छन्। प्रतिगमनकारीहरूले माओवादीलाई निशाना बनाएका छन्। जनयुद्धमा आक्रमणको तयारी गरे जस्तै यो चुनावमा पनि पुरै तयारीका साथ होमिनु जरुरी छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्ट्याटसमा बताएका हुन्। स्थानीय तहको निर्वाचन आउँदो वैशाख 30 गते हुँदैछ। निर्वाचनका लागि माओवादीले 2 महिने अभियान पनि सञ्चालन गर्दैछ। प्रचण्ड हाल प्रशिक्षणका लागि प्रदेशका कार्यक्रममा व्यस्त रहेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वैशाख 30 मा हुने निर्वाचनमा एमाले कुनै पनि पार्टीसँग तालमेल नगर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई घुमाउरो पारामा व्यङ्ग्य गरेका छन्। एमालेको वैशाखी टेकेर चुनाव जित्ने सपना नदेखे हुन्छ भन्दै उनले चेतावनी समेत दिएका छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका उम्मेद्वारलाई लक्षित गर्दै उनले एमालेको वैशाखी टेकेर जित्ने सपना नदेख्न पनि चेतावनी दिएका छन्। नेकपा एमाले धादिङ बेसीमा आयोजना गरेको पत्रकार भेटघाटमा महासचिव पोखरेलले यस्तो बताएका हुन्। औकात छ भने चुनावमा आउनुहोस्, अब नेकपा एमालेको वैशाखी टेकेर चुनाव जित्छु भन्ने सपना नदेख्नुहोस्, नेता शङ्कर पोखरेलले बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले धोका दिएको पनि उनले आरोप लगाएका छन्। पहिला एउटै चुनावी घोषणापत्रमा चुनाव लडेका थियो, धोका दिएर काङ्ग्रेसका पक्षमा जानेलाई फेरि जिताइदिनु पर्ने जिम्मेवारी बोकेका छैनौँ, शङ्कर पोखरेलले भनेका छन्। एकपटक कम्तीमा प्रचण्ड र माधव कुमार नेपाललाई बाहिर राखेर चुनाव लड्न चाहने समेत उनले जिकिर गरेका छन्। यस्तै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको सहयोगी मात्रै बनेको टिप्पणी रहेको छ। काङ्ग्रेसको नेतृत्वको बाटोमा हिँड्नेहरू कसरी कम्युनिस्ट कसरी समाजवादी हुन्छन्, उनले रोजेको बाटो देउबाजीको बाटो उनले भने। यस्तै माओवादी केन्द्र र माधव कुमार नेपाल पक्ष चुनावका लागि तयार नभएको पनि उनले आरोप लगाएका छन्। उनले निर्वाचन सार्ने हत्कण्डा प्रयोग गरेको पनि उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन, पछिल्लो समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले लात्तीले हानेछ भने नेकपा एमालेसँग सहकार्य गर्ने समेत टिप्पणी दिएपछि यति बेला सामाजिक सञ्जालमा जताततै भाइरल भएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समिति बैठकमा स्थानीय चुनावलाई उपयोग गरेर जानुपर्ने प्रस्ताव पेश गरेपछि पार्टीमा हङ्गामा मचिएको छ। कपिलवस्तुको शिवगढीमा शुक्रबार दिउँसो 2 बजे सुरु भएको बैठकमा महासचिव नेत्रविक्रम चन्द विप्लवले चुनाव उपयोग गरेर जानुपर्ने सहमतिसहितको राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। अध्यक्षका लागि राजनीतिक प्रतिवेदन वितरण गरिएको र भेलासम्म अध्ययन गरेर पुनः छलफल सुरु हुने एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। केन्द्रीय सदस्यले प्रतिवेदन अध्ययन सुरु गरेका छन्। गत 26 फागुनमा सम्पन्न भएको सचिवालय बैठकमै महासचिव नेत्रविक्रम चन्द विप्लवले चुनाव उपयोगबारे प्रस्ताव गरेका थिए। उक्त प्रस्तावबारे नेकपाको उच्च तहसम्म समानता छैन भने अन्ततः 5 दलीय सचिवालय बैठकमा नेत्रविक्रम चन्द विप्लवको प्रस्तावको पक्षमा प्रवक्ता विश्वकर्मा मात्रै उभिएका थिए। बास्तोला र हेमन्त प्रकाश ओली भने विपक्षमा रहेका छन्। दर्शकबिन, यति बेला माओवादी केन्द्रका नेताले नेपाली काङ्ग्रेसलाई सत्ताबाट सडकमा पुर्याइदिने चेतावनी दिएपछि राजनैतिक वृत्त यति बेला तरङ्गित भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले काङ्ग्रेसका नेताहरूलाई विचार गरेर बोल्न चेतावनी दिएपछि काङ्ग्रेसमा हैलाखैला मचिएको छ। आफूहरूकै कारण सत्तामा पुगेको उल्लेख गर्दै उनले काङ्ग्रेसका केही नेतामा उन्माद देखिएको भन्दै आक्रोश पोखेका छन्। पुनले सत्तामा रहेकालाई सडक र सडकमा रहेकालाई सत्तामा पुर्याउने हैसियत माओवादी केन्द्र अर्थात् आफूहरूको रहेकोले विचार गरेर बोल्न पनि चेतावनी र सचेत गराएका छन्। 5 वर्षका लागि सडकमा पुगेको काङ्ग्रेसलाई बुई चढाएर हामीले सत्तामा पुर्याएका हौँ। आज केही काङ्ग्रेस नेतामा सत्ता उन्माद देखिएको छ। माओवादी लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै पुनले बताएका हुन्। काङ्ग्रेसका केही नेताले माओवादी केन्द्र र सत्ता गठबन्धनमा सहभागी दललाई हेप्ने, अपमान गर्ने र सार्वजनिक टीका टिप्पणी गरेका छन्। हामी सरकार बनाउन सक्छौँ, भत्काउन पनि सक्छौँ। सरकारलाई सत्ता र सडकबाट सडकमा पुर्याउने ताकत हामीसँग भएको उनले बताएका छन्। यो काङ्ग्रेस नेताहरूले बुझ्न जरुरी छ भन्दै उनले चेतावनी दिएका छन्। पुनः केपी शर्मा ओलीमा सत्ता उन्माद चढेपछि उनले भोगेको हविगातबाट काङ्ग्रेसले पाठ सिक्न आग्रह समेत गरेका छन्। सत्ता उन्मादले केपी शर्मा ओली प्रतिगमनको नायकी हुनुभयो, पटक पटक संसद विघटन गर्नुभयो उनले भनेका छन्। आफ्नो कर्मका कारण 2/3 विशाल जनमत सहितको शक्तिशाली प्रधानमन्त्री आज सडकमा पुग्नु भएको छ। 6 महिनादेखि बिना एजेन्डा संसदमा नारा लगाउनु भएको छ उनले भनेका छन्।